यो भिडियोमा हामी चाहिँ बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टको मोडेल क्वेसन सेट बी को क्वेसन नम्बर 14 ए, जुन एकाउन्टिङ फर रिसिभेबल च्याप्टरबाट चाहिँ 5 मार्कमा सोधिएको छ र यो क्वेसन यस प्रकार रहेको छ। यहाँ छ 14 को एमा, during the year of 2075, XYZ company made total sales of rupees 12 lakh, of which 70% are on credit। अर्थात् 2075 सालभरिमा 12 लाखको टोटल चाहिँ के भएको छ? सेल्स भएको छ, जसमध्ये 70% चाहिँ उधारोमा हो, यानि 30% क्यास सेल्स हो। यसरी हामी बुझ्छौँ। Company collected cash of rupees 7,68,000 from open account in that year। अर्थात् त्यो जो डेप्टरहरू छ नि है, एकाउन्ट रिसिभेबल, त्यसबाट कलेक्सन सालभरिमा क्यास कति गरेको हो? 7,68,000। In the year 2075, it has also wrote off rupees 20,000 as an uncollectible account। हो, यसलाई तपाईँ हामी ब्याड डेप्टको रूपमा बुझ्न सक्छौँ। त्यसपछि the following are the balance of accounts at the end of 2074। याद गर्नुहोला, यो इन्फर्मेसन यानि कि क्वेसन 2075 को हो, तर यहाँ ओपनिङ ब्यालेन्स यानि कि याद गर्नु 2074 को इन्डिङ र 2075 को बिगिनिङ सेम हो। त्यसरी 2075 को लागि हामीलाई ओपनिङ एकाउन्ट रिसिभेबल कति दिएको छ? 2 लाख रुपैयाँ। त्यसै गरी यहाँ opening allowance for doubtful debt 18,000 चाहिँ दिएको छ। त्यसपछि company past performance shows that 5% of its ending balance of account receivable, यानि क्लोजिङ डेप्टर वा closing account receivable is expected to be doubtful debt account। अर्थात् जति क्लोजिङ एकाउन्ट रिसिभेबल आउँछ त्यसको 5% उसले चाहिँ के गरेको छ? क्लोजिङ चाहिँ यो एलावेन्स फर डाउटफुल डेप्ट हुन्छ भनेर उसले आफ्नो पास्ट एक्सपेरियन्सको आधारमा एस्टिमेट गरेको छ। जाउँ रिक्वायर्डतिर। यहाँ एमा जर्नल एन्ट्री फर सेल्स, त्यसपछि collection and write off of uncollectible accounts, अर्थात् यो भनेको ब्याड डेप्ट हो। त्यसपछि सेकेन्डमा छ estimated bad debts for 2075 based on the percentage on account receivable। यहाँ छ है, 5% जुन दिएको हो त्यो भन्न खोजेको हो। अल्सो जर्नलाइज it, अर्थात् यसको जर्नल पनि हामीलाई के गर्नु छ? बनाइदिनु छ। अब जाउँ यसको सोल्युसन कसरी गर्ने, स्टेप बाई स्टेप म तपाईहरूलाई बताइरहेको छु। यसरी रिक्वायर्ड नम्बर 1 तिर हामी जान्छौँ, अर्थात् एमा के छ? Journal entry. म यहाँ हेडिङमा के लेखेँ? जर्नल इन्ट्रिज। र यसको हामी फर्मेट चाहिँ बनाइहाल्छौँ, अर्थात् यहाँ डेट, त्यसपछि अब पर्टिकुलर्स या एकाउन्ट टाइटल्स बुझ्नुहोस्, यहाँ पिआर वा तपाईँ एलएफ लेख्नुहोस्, त्यसपछि डिआर एमाउन्ट, यहाँ सिआर एमाउन्ट। यसरी म यो फर्मेट क्रिएट गरेँ र अब यहाँ डेटहरू दिएको छैन, त्यस कारणले गर्दा डेटमा तपाईँ नलेख्नुहोस्, केही फरक परेन। अब हामी जर्नल कस कसको बनाउने यहाँ भनेको छ, कसको? सेल्सको लागि। त अब हेर्नु होला, सेल्समा पनि यहाँ के भनेको छ? 12 लाख टोटल सेल्स मध्ये 70% चाहिँ के भएको छ? उधारो हो। त क्यास चाहिँ सेल्स कति पर्सेन्ट होला? 30। यसरी यहाँ सेल्सको लागि यदि जर्नल बनायो भने क्यास एकाउन्ट डिआर है। अब हेर्नु होला, त्यहाँ 30% अफ 12 लाख, तपाईले सम्झाउनलाई मैले यहाँ ब्राकेटमा लेखिरहेको छु, अर्थात् यो एमाउन्ट भइहाल्छ 3,60,000। त्यसै गरी अब एकाउन्ट रिसिभेबल या डेप्टर एकाउन्ट लेख्नुस् त एकाउन्ट रिसिभेबल एकाउन्टमा अर्थात् 70% अफ कति? 12 लाख है। त यो चाहिँ हाम्रो भइहाल्छ कति? 8,40,000। त्यसो भए टु टोटल सेल्स को एमाउन्ट दिएको छ कति? टु टोटल सेल्स एकाउन्ट हामी लेखिहाल्छौँ 12 लाख रुपैयाँ। अब बिङ सेल्स मेड लेख्न सक्नुहुन्छ, बिङ सेल्स मेड। अब फेरि यहाँ कलेक्सनको कुरो गरेको छ। त्यसो भए जर्नल बनाउँदा यो 7 लाख जुन 68,000 हो नि, त्यसको जर्नल फेरि अब हामी कसरी बनाउँछौँ त cash account DR to account receivable और डेप्टर एकाउन्ट, अर्थात् यसको एमाउन्ट दिएको छ 7,68,000, यहाँ 7,68,000। नेरेसनमा being or for cash collected लेखे पनि चल्छ, केही फरक पर्दैन। अब फेरि यहाँ ब्याड डेप्ट्सको कुरो गरेको छ, अर्थात् ब्याड डेप्ट कति भएको छ? 20,000। त यसको लागि हामी अब ब्याड डेप्ट एकाउन्ट डिआर लेख्दा पनि हुन्छ वा यसरी एलावेन्स फर यहाँ डाउटफुल डेप्ट एकाउन्ट है, यो ब्याड डेप्ट नै हो, टु एकाउन्ट रिसिभेबल एकाउन्ट है। हामी यसको एमाउन्ट लेख्छौँ कति? 20,000। यहाँ पनि के गर्छौँ? 20,000 लेखिहाल्छौँ। त्यसपछि अब त्यही लेखिदिनुस्, being bad debts written off, मैले यसरी लेखेँ र अब यो जर्नल चाहिँ हाम्रो कम्प्लिट भयो। यहाँ मैले तपाईलाई यसरी हाइलाइट गरेँ है, अर्थात् यहाँ यो चाहिँ सेल्सको लागि हो, तर यस्तो नलेख्नु होला है सल्युसनमा। यो चाहिँ यो क्यास कलेक्सनको लागि हो भने यो चाहिँ कसको लागि हो? ब्याड डेप्ट्सको लागि हो। र फेरि ध्यान दिनुहोला, यो लेख्नु चाहिँ छैन, तपाईले सम्झाउनको लागि मात्रै मैले के गरिदिएको छु, यहाँ लेखिदिएको छु। अब जाउँ बीतिर। बीको सल्युसन गर्नुभन्दा पहिला तपाई के गरिदिनु होला भने नि वर्किङ नोट चाहिँ गर्नुहोला, ठिक छ। जस्तो किन त यहाँ क्वेसनले भनेको छ 5% of ending balance of account receivable र इन्डिङ एकाउन्ट रिसिभेबल क्वेसनमा दिएको छैन। त्यसो भए म यहाँ पहिला वर्किङ नोट 1 मा के गर्छु भने नि एकाउन्ट रिसिभेबल अर्थात् डेप्टर एकाउन्ट म के गरिहाल्छु, खोलिहाल्छु रफली। अब हेर्नुहोला, यो डेबिट साइडमा ओपनिङ एकाउन्ट रिसिभेबल जो इन्ड अफ 2074 जो दिएको छ नि, एमाउन्ट कति? 2 लाख। तपाई 2 लाख डेबिट साइडमा लेखिहाल्नुहोस्, ठिक छ। त्यसै गरी जुन क्यास कलेक्सन भएको छ यहाँ बाई क्यास कलेक्सन लेखिहाल्नुहोस्, कति छ? 7,68,000। फेरि यहाँ त्यो जुन ब्याड डेप्ट भएको छ नि, ब्याड डेप्ट्स एकाउन्ट, जसलाई हामी एलावेन्स फर डाउटफुल डेप्ट पनि के गरेको छौँ, डाउटफुल डेप्ट एकाउन्ट लेख्ने गरेको छौँ। त्यो एमाउन्ट क्वेसनमा दिएको छ कति? 20,000 भने। त्यसपछि क्रेडिट सेल्स जुन छ त्यो क्रेडिट सेल्स हामी यहाँ निकालेको छौँ, जो एकाउन्ट रिसिभेबल 70% अफ कति छ, यानि 70% अफ 12 लाख यो क्रेडिट सेल्स हो र यसको एमाउन्ट छ 8,40,000 हो। जुन डेबिट साइडमा अरू इन्फर्मेसन दिएको छैन, जुन डेबिट साइडमा छ यसको पहिला के गरिदिनु होला, टोटलिङ गरिदिनुस्। यानि यो टोटलिङ गर्दाखेरि अर्थात् यो टोटलिङ गर्दाखेरि 10 लाख कति आउँछ, 40,000। फेरि यसै गरी यहाँ हामी कति लेखिहाल्छौँ, 10,40,000। र अब ध्यान दिनुहोस् है, यहाँ जति बचिहाल्छ ब्यालेन्सिङ फिगर त्यसैलाई हामी क्लोजिङ एकाउन्ट रिसिभेबल यानि ब्यालेन्सिङ फिगरको रूपमा हामी कति एमाउन्ट निकालिहाल्छौँ। अब 10,40,000बाट यो 7,68,000 र 20,000 यदि घटाइदिए भने 2,52,000 हामीलाई के थाहा भइहाल्छ, एक क्लोजिङ एकाउन्ट रिसिभेबल। त्यसपछि ठिक वर्किङ नोट 2 पनि गरिलिनु होला। यहाँ हामी के निकाल्छौँ, क्लोजिङ है allowance, closing allowance for doubtful, यहाँ डाउटफुल डेब्ट, ठिक छ, 5% अफ क्लोजिङ एकाउन्ट रिसिभेबल। त 5% अफ क्लोजिङ एकाउन्ट रिसिभेबल यहाँ कति दिएको छ, 2,52,000 र यो एमाउन्ट आइहाल्छ 12,600 रुपैयाँ। अर्थात् यो वर्किङ नोट गरिसकेपछि अब हेर्नुहोस्, यिनीहरूलाई फर्मुला मेथडले पनि निकाल्न सक्छौँ है। म चाहिँ यो तरिकाले चाहिँ बताइदिइरहेको छु। त्यसपछि नाउ उसले त के भनेको छ, एस्टिमेटेड ब्याड डेब्ट्स निकालिदेऊ। अब म एस्टिमेटेड ब्याड डेब्ट्सको एमाउन्ट पहिला निकाल्छु, त्यसपछि उसको जर्नल बनाइदिन्छु। उसको लागि म यहाँ के गरिहाल्छु, फेरि एलावेन्स फर डाउटफुल डेब्ट एकाउन्ट म चाहिँ लेजर खोल्छु। अब हेर्नुहोस् त, यसको ओपनिङ ब्यालेन्स यहाँ दिएको छ, एलावेन्स फर डाउटफुल डेब्ट कति दिएको छ, 18,000। त यहाँ मैले opening allowance for doubtful डेब्ट कति छ त्यहाँ, 18,000, म 18,000 लेखिहालेँ। त्यसपछि यतातिर अब आउनुहोस्, यहाँ क्लोजिङ एलावेन्स है। अब क्लोजिङ एलावेन्स यहाँ अलरेडी हामी कति लेखेको छौँ, 12,600 रुपैयाँ। यहाँ त अलरेडी निकालिसकेको छौँ वर्किङ नोट 2 मा। त्यसपछि अब जुन ब्याड डेब्ट्स भएको छ नि, ब्याड डेब्ट्स रिटेन अफ र यो रिटेन अफ र यो ठाउँमा एकाउन्ट रिसिभेबल पनि तपाईँ के गर्न सक्नुहुन्छ, अर्थात् एकाउन्ट रिसिभेबल पनि हामी लेख्न सक्छौँ, किनभने यहाँ मैले के लेखेको छु, ब्याड डेब्ट्स, अर्थात् त्यसको ठाउँमा के लेखे, एलावेन्स फर डाउटफुल डेब्ट्स। त्यस कारणले गर्दा र यो चाहिँ हामी रफली तयार गरेको छौँ है। अब हेर्नुहोस् त, यसरी यहाँ ब्याड डेब्ट्स रिटेन अफको एमाउन्ट कति दिएको छ, 20,000 हो। अब डेबिट साइडको एमाउन्ट यहाँ कति हुन जान्छ, यो 32,600, 32,600। अब यो 18,000 यानि ओपनिङ एलावेन्स यदि घटाइदिनुहुन्छ भने यो नै आइहाल्छ एस्टिमेटेड ब्याड डेब्ट्स एक्सपेन्सेस र यो हाम्रो ब्यालेन्सिङ फिगर भइहाल्यो। अब यो एमाउन्ट 14,000 कति आउँछ, 600। Now again, as per our requirement हामी जर्नल इन्ट्रिज पनि पास गरिदिन्छौँ। कसको, यो एस्टिमेटेड ब्याड डेप्ट एक्सपेन्सेसको र हामी यसरी फर्मेट चाहिँ पहिला क्रिएट गरिहाल्छौँ। अब डेट, यहाँ पर्टिकुलर्स वा तपाईँ एकाउन्ट्स लेख्नुहोस्, टाइटल लेख्नुहोस्। त्यसपछि मैले यहाँ पुरानै स्टाइलले एलएफ लेखेको छु, डिआर रुपिज, त्यसपछि सिआर रुपिज। अब यहाँ यसै गरी अब यसको जर्नल हामी बनाउँछौँ। एस्टिमेटेड ब्याड डेप्ट एक्सपेन्सेस एकाउन्ट डिआर, जसको एमाउन्ट 14,600 हो, यहाँ पनि 14,600 लेख्छौँ। टु के लेखिदिने? Allowance for doubtful debt account 14,600 म लेखिसकेको छु पहिले। Being estimated bad debt expenses recorded. यसरी म जर्नल बनाएँ र सल्युसनलाई कम्प्लिट गरेँ। यो च्यानलमा तपाईँहरू न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्यो यो भिडियो प्लिज कमेन्ट पनि गर्न नबिर्सिनुहोला।